यो विष्णु पुराण चाहिँ यो पराशरले लेख्नुभएको विष्णु पुराण हो।
व्यासले होइन।
व्यासले लेख्नुभएको विष्णु पुराण 23,000 चाहिँ अप्राप्य पाइँदैन यहाँ। चलन चल्तीमा चाहिँ विष्णु पुराण कसैले लगाउँछ भने पराशरले लेख्नुभएको किताब चाहिँ यो ग्रन्थ चाहिँ वाचन हुन्छ।
यो
यो 6000 श्लोक सङ्ख्या भएको 6वटा अंश छ।
6000 श्लोक
यसमा चाहिँ अंश छ, अध्याय स्कन्ध भने जस्तो विष्णु पुराणमा चाहिँ अंश छ। अब यो प्रथम अंशमा चाहिँ यहाँ ब्रह्माजीबाट अविद्या आदि सृष्टि भएको प्रसङ्ग छ।
छ
अविद्याबाट पनि स्वर्गहरूको वर्णन छ। चतुर्वर्णको व्यवस्था भनेको चार वर्णको व्यवस्था पनि यो प्रथम अंशमा वर्णन गरिएको छ। र प्रजापतिबाट चाहिँ सबैभन्दा पहिला स्वयम्भू मनु ब्रह्माबाट, स्वयम्भू मनुबाट यहाँ शतरूपा, यहाँ सबैभन्दा पहिला ब्रह्माजीको शरीर दुई फ्याक भएर स्वयम्भू मनु र शतरूपा सृष्टि भएर यहाँको सृष्टिक्रम यहाँबाट चल्यो भन्नेको छ। उनका सन्तानको वर्णन छ यहाँ। स्वयम्भू मनु र शतरूपाबाट दुईवटा छोरा भए, तीनवटी छोरी भए।
अच्छा। छोरी।
दुईवटा छोरामा उत्तानपाद र प्रियव्रत दुईटा छोरा भए। आकुति, देवहुति प्रसूति गरेका तीनवटी छोरी भए।
प्रसूति। छोरी।
माइली छोरी कसलाई दिए त? कर्दमुनिलाई दिएर भगवान कपिलदेव प्रकट हुनुभएको प्रसङ्ग यहाँ छोटो छ। र अब यसैमा चाहिँ सबैभन्दा पहिला यिनै उत्तानपाद राजाको कथा छ। अलिकति यो कथामा उत्तानपाद राजा भनेको को त भन्दा हामी सम्पूर्ण जीवात्मालाई उत्तानपाद भनिन्छ। आध्यात्मिक कथाको आध्यात्मिक दृष्टिले चाहिँ हामी आमाका गर्भमा बस्दाखेरि के हुन्छ, हाम्रो गोडा मासतिर हुन्छ, टाउको तलतिर। उत्तानपाद अर्थबाटै बुझ्नु पर्यो, नाउँबाटै। गोडा मासतिर टाउको तलतिर भएको हुनाले के हुने भयो, उत्तानपाद। अब उनका दुईटी रानी सुरुचि र सुनीति।
बाहिरको होइन।
अनि सुरुचिबाट चाहिँ उत्तम जन्मे, सुनीतिबाट ध्रुव जन्मे। ध्रुवको चरित्र छ अलिकति। एक समय उत्तमलाई काखमा लिएर बसेका थिए राजा उत्तानपादले। बालक ध्रुवलाई पनि काखमा बस्ने मन लाग्यो। सुरुचिले गाली गरिन्, तिमी मेरो काखमा बस्न, राजाको काखमा बस्न योग्य छैनौ, मेरो गर्भबाट जन्मेको सन्तानले मात्रै राजाको काखमा बस्न पाइन्छ भनेर ध्रुवलाई भनेपछि ध्रुव मलिनो अनुहार लाएर जानुभयो। गइसकेपछि अनि अरू ध्रुवले त भन्नु भएन, तर अरू बालकहरूले भने, सौतेनी आमाले भनेको कारणले गर्दा बालक ध्रुवले मलिनो अनुहार लगाउनु भयो। भनेपछि यहाँ के भन्नुभयो भन्दा सुरुचि माताले, सुनीति माताले चाहिँ के भन्नुभयो भने, हे बाबु, कसैले हामीहरू तिम्रा प्रति कसैका प्रति पनि अमङ्गल गर्छ भने अरूका प्रति हामीले अमङ्गल गर्नु हुँदैन। हामीलाई कसैले नराम्रो गर्छ भने हामीले उसका प्रति नराम्रो गर्नु हुँदैन। अहिलेसम्म अब तपस्या गरेर मेरो कोखबाट जन्म लिन पाऊँ भनेर वरदान माग भनेर सुरुचिले भनेको थिइन्। अब त्यति सानो बालक छन्, तपस्या गर्न कसरी पठाउनु? सुनीति माताले बालक ध्रुवलाई वनमा पठाउनु भएको छ। बालक ध्रुव कहाँ जानुभयो? मधुवन भन्ने ठाउँमा जानुभयो। मधुवनमा गएर भगवान नारायणको कठोर तपस्या, बालुवाकै मूर्ति, न सामग्री थियो न केही थियो, त्यसो 5 वर्षको उमेरमा। यहाँबाट हामीले के शिक्षा पाउनु पर्यो भने भगवानमा भक्ति गर्नको लागि उमेर आवश्यक रहन्छ। बाल्य छ, मेरो सानो बच्चा छ, बालकै छ, यो भगवानको भक्ति गर्ने उमेर होइन भनेर हामीले भन्ठान्नु भएन। यहाँ के भनियो त विष्णु पुराणमा भन्दा माता सुनीतिले 5 वर्षको बालक ध्रुवलाई जङ्गल पठाउनु भयो र तपस्या गरेर मधुवनमा पातलाई पनि त्यागेर सम्पूर्ण वायुको आहार गरेर कठोर तपस्या गर्नुभयो। त्यतिखेर नारदजी आउनुभयो। नारदजी आएर बालक ध्रुवलाई ओम नमो भगवते वासुदेवाय भन्ने यो द्वादशाक्षरी मन्त्र हो, यो मन्त्र प्रदान गर्नुभयो। यही मन्त्र जप्दा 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 बालक ध्रुवका सम्पूर्ण कामना, सम्पूर्ण बालकको सम्पूर्ण नष्ट भइसकेको थियो र भगवान अगाडि साक्षात प्रकट हुनुभयो। बालक ध्रुवले भगवानको अद्भुत स्तुति गर्नुभएको छ र भगवानलाई प्रसन्न पार्नुभएको छ बालक ध्रुवले। र भगवानलाई प्रसन्न पारिसकेपछि उत्तमलाई चाहिँ यक्षहरूले मारे भाइ चाहिँ। अब यहाँबाट उत्तानुपादका दुईटी रानी भनेका हामी जीवात्माका दुईटी नै रानी छन्, एउटा नीति छ, अर्को रुचि छ। नीति र रुचि विरोधी हुन्, यी दुईटा मिलेर बस्दैनन्।
सौता।
नीति मन पर्नेलाई रुचि मन पर्दैन, रुचि मन पर्नेलाई नीति मन पर्दैन। र रुचिको फल हुन्छ उत्तम, नीतिको फल हुन्छ ध्रुव। कहिले पनि नाश नहुने ध्रुव जन्मिन्छन् नीतिबाट। अविनाशित्वातिथि ध्रुव। बालक ध्रुवले 5 वर्षमै भगवान नारायणलाई प्राप्त गरेर भगवान नारायणबाट के गर्नुभयो, काललाई पनि जित्न सक्ने बालक ध्रुव भनेको कहिले पनि ननासिने पदलाई प्राप्त गर्नुभएको छ। यिनैका वंशमा राजा बेनको कथा आउँछ। अब यो कथा यो पहिलो अंशमै बेन भनेको पुरा पापी, ऊ जस्तो पापी राजा कुनै पनि थिएनन्। भागवतमै प्रसङ्ग आउँछ, बरु गोपिनीहरू तरे भक्तिद्वारा, शिशुपाल द्वेषद्वारा तर्यो, कंस भयले तर्यो, तर बेनले चाहिँ कुनै प्रकारले भए पनि भगवानमा भक्ति लगाएन। कंस कसरी तर्यो भन्दा डरले तर्यो। आठौँ गर्भ देवकीको कहिले जन्मला कहिले जन्मला भन्दा डराउँदा डराउँदा भए पनि भगवान्लाई त सम्झ्यो, डराएर भए पनि भगवान्लाई सम्झेको हुनाले कंस तर्यो। द्वेष गरेर भए पनि शिशुपालले भगवान्मा द्वेष गरेको हुनाले शिशुपाल तर्यो। अब यो पापी बेन चाहिँ कुनै पनि न भक्ति गर्यो, न स्नेह गर्यो, न द्वेष गर्यो, न भयले तर्यो, कुनै पनि भाव नभएको हुनाले बेन, अब पापी बेनले पालामा चाहिँ पृथ्वीबाट केही पनि उब्जाउ हुँदैन थियो, प्राणीहरू भोकभोकै मर्न लागेका थिए। अब के गर्ने त, ऋषिमुनिहरूको यज्ञलाई पनि रोक्यो। अब ऋषिमुनिले एउटा सानो कुशको त्यान्द्रो प्रहार गर्दाखेरि बेनको शरीर छुट्यो, बेनको शरीर मथन गरे। त्यहाँबाट भगवान् आदि भागबाट के गर्नुभयो, दायाँ हातबाट पृथु, बायाँ हातबाट अर्ची, पृथु नारायण भगवान र अर्ची देवीको प्रकट अवतार लिनुभएको प्रसङ्ग छ।
जन्म
र यही प्रथम अंशमा विष्णु पुराणको प्राचीन बर्हीको कथा छ। यहाँ पनि छ, भागवतमा चतुर्थ स्कन्धमा छ भने यो चाहिँ पहिलो अंशमा नै यो कथा छ। प्राचीन बर्ही भनेको चाहिँ के हो त भन्दा, प्राची भनेको पूर्वपट्टि, बर्ही भनेको कुश। पूर्वपट्टि कुश बिछ्याएर यज्ञ गर्नुहुन्थ्यो प्राचीन बर्हीले। त्यो यज्ञ गर्दा कुशको टुप्पोले जहाँ छुन्थ्यो फेरि त्यहाँ बसेर यज्ञ गर्नुहुन्थ्यो, फेरि अर्को त्यो टुप्पोले जहाँ छुन्थ्यो भनेपछि प्राचीन बर्हीले सारा ब्रह्माण्डभरि के गर्नुभयो त, यज्ञ गर्नुभयो।
पृथ्वीभरिमा
पृथ्वीभरि नै यज्ञ गर्नुभयो। यिनै प्राचीन बर्हीलाई देवर्षि नारद एकपटक तामसी यज्ञ गर्नुभयो। तामसी यज्ञ भनेको चाहिँ के त भन्दा पशुलाई मारेर गरिने यज्ञलाई चाहिँ तामस यज्ञ भनिन्छ। पशु बलि शास्त्रमा पशु बलि भन्दा पनि पशु बलिलाई निषेध गरेकै नै हो, किनभने यो विधान यदि पुरा गर्छौ भने मात्रै बलिदान देऊ भनेर देवी भागवतमै बताएको छ। वास्तवमा बलिदानको विषय भनेको पशुलाई मार्नु भनेको होइन, हाम्रा भित्रका काम क्रोध लोभ मोहलाई त्याग्नु भनेको हो। बलि भनेको त्याग्नु भनेको यी भित्रका यी छवटा शत्रुलाई चाहिँ बलिदान दिनु भने, लगेर निमुखा पशुलाई लगेर मार्नु भने त होइन। अब हेर्नुहोस् त, अब न त देवताले त्यो भोकानु। त्यसपछि तामसी यज्ञ गरेका हुनाले प्राचीनभरिको मन शान्ति भएन। देवर्षि नारद आएर के गर्नुभयो, यहाँ पुरञ्जनको उपाख्यान कथा बताउनु भएको छ। 10 प्रचेता जन्मेका छन्, यिनैबाट 10 प्रचेतालाई मारिसा यहाँ वनकी कन्या विवाह गराइदिएको प्रसङ्ग छ यो प्रथम अंशमा। र वनकी कन्या विवाह गरेर मारिसा जन्मिन्, यिनैबाट फेरि 10 प्रचेता र मारिसाबाट पहिला भोलेनाथ भगवान शङ्करको निन्दा गरेको शरीर थियो दक्षको, त्यो दक्षको शरीर छुटेर फेरि जन्म भयो। 10 प्रचेता र मारिसाबाट दक्षको फेरि पुनर्जन्म भएर तिनै दक्षबाट 8 कन्या भएको प्रसङ्ग यो पहिलो अंशमा वर्णन गरिएको छ। अब यही पहिलो अंशमा नै धेरै कथा छन्। नृसिंह अवतारको कथा छ, भक्त प्रहलादको चरित्र। भक्त प्रहलादको चरित्र चाहिँ के भनेको छ भने हामीले शरीर छोड्ने बेलामा भगवान्लाई सम्झिन सकेनौँ भने पनि प्रहलादजीलाई सम्झ्यो भने पनि हामीले उत्तम गति प्राप्त गर्छौँ भनेको छ। किन त भन्दा प्रहलादमा जति गुण, भगवान्मा जति गुण थिए प्रहलादजीमा पनि उति नै गुण थिए। भगवान्मा जति गुण थिए प्रहलादजीमा पनि त्यति नै गुण थिए। चार प्रकारका भक्त हुन्छन् भनेको छ। आर्त भक्त हुन्छ, जिज्ञासु भक्त हुन्छ, अर्थार्थी भक्त हुन्छ, ज्ञानी भक्त हुन्छन्। यीमध्येमा प्रहलादजी र जड भरतलाई चाहिँ ज्ञानी भक्त भनिएको छ। ज्ञानी भक्त चाहिँ श्रेष्ठ भक्त हो। प्रहलादजी यहाँ के भयो त भन्दा हिरण्यकश्यपुले सबभन्दा पहिला मन्दाराचल पर्वतमा तपस्या गर्न जान खोज्यो। जान खोज्दाखेरि अब हिरण्यकश्यपुकी पत्नी थिइन् कयाधु। बिहान उठेर नुहाइधुवाइ गरेर तपस्या गर्न जान लाग्यो। कयाधुले सोधिन्, हजुर कहाँ जान लाग्नुभएको यति छिटै भन्दा हिरण्यकश्यपुले भन्यो, म त तपस्या गर्न जान लागेको, मेरो भाइलाई मार्ने अब वराह अवतार भगवान्ले हिरण्याक्षलाई उद्धार गर्नुभएको थियो। त्यो भाइलाई मार्ने शत्रुलाई जित्न सक्ने म वरदान प्राप्त गरेर आउँछु, जित्न सक्ने सन्तान प्राप्त गर्ने वरदान प्राप्त गरेर आउँछु भनेर तपस्या गर्न जान लागेको थियो। कयाधुले यहाँ भनिन्, अब कतिखेर आउनुहुन्छ त भन्दा समय लाग्छ। अब देवताहरूलाई हाहाकार पर्यो। अब हिरण्यकश्यपले पनि धर्म गर्न थाल्यो भने त अधर्म गर्ने को होला? के गरे, देवगुरु बृहस्पतिलाई सुगारू बन्न लगाएर त्यो जहाँ तपस्या गर्न गएको एउटा वृक्षको फेदमा अब तपस्या गर्छु ब्रह्माजीको भनेर लाग्दा नारायण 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 भन्न थाल्नु। देवगुरु बृहस्पतिले सुगाको रूप धारण गर्नुभएको छ, नारायण भन्नुभयो। नारायण भनेपछि अब हिरण्यकश्यपलाई के लाग्यो, अपसकुन भयो भन्ने लाग्यो। अब दैत्यहरूलाई भगवान्को नाम सुन्न भएन, अब अपसकुन भयो, मेरो तपस्या सिद्ध हुँदैन भनेर हिरण्यकश्यप फर्केर आयो। भोलि फेरि फर्केर आएपछि कयाधुलाई आश्चर्य लाग्यो, होइन यति छिटै पतिदेवले कहाँबाट तपस्या पुरा गरेर आउनुभयो त? सोध्न लाग्नु भएछ, हे पतिदेव हजुरले तपस्या पूर्ण गर्नुभयो त अहिले भन्दा अब हिरण्यकश्यपले भन्यो, कहाँ अहिले तपस्या पूर्ण हुनु नि, म तपस्या गर्छु भनेर ब्रह्माको ध्यान गर्न आँट्दै थिएँ, एउटा चरो आएर नारायण नारायण भन्यो, मेरो तपस्या पूर्ण भएन, म फर्केर आएँ, त्यो शत्रुको नाउँ सुन्नु पर्यो पहिले भन्यो। अब के गर्यो, अब कयाधुलाई चाहिँ भित्रबाट हर्क लाग्यो, अब नारायण सुनेछन् मेरा पतिदेवले, झुक्क्याएर भए पनि 108 पटक चाहिँ नाम जप्न लाउँछु भनेर विचार गरिन्। अब कयाधुले एकपटक मिठो भोजन बनाएर पस्केर हिरण्यकश्यपलाई भन्न थालिन्, हे त पतिदेव भन्नुहोस् न, अब नारीहरू भनेको सम्झन सक्दैनन्, त्यो वनमा के अशुभ शुभ भएको थियो अरे अपसकुन भन्नुहोस् त भनेर झुक्क्याएर सोधिन्। अब भोजनमा मक्ख थियो हिरण्यकश्यप, त्यो मिठो स्वाद लिएर खाँदै गर्दा भन्न थाल्यो, के हुनु खालि त्यो नारायण भन्यो, त्यो सुगाले नारायण भन्यो नारायण भन्यो, मैले सहन सकिनँ फर्केर आएँ। राति शयन गर्ने बेला नै आफ्नो पतिको पतिव्रता थिइन् कयाधु चाहिँ, अनि गोडा मल्न थालिन् आफ्नो पतिको, अनि भन्न थालिन् सेवा गर्दै, भन्नुहोस् न त्यो के भएको थियो अरे त्यो अपसकुन भन्दा नारायण नारायण के हुनु, त्यो सुगाले खालि नारायण भन्यो नारायण भन्यो। यस्ता रीतिले झुक्क्याउँदै झुक्क्याउँदै झुकाउँदै 108 पटक त्यो हिरण्यकश्यपको मुखबाट नारायण शब्द उच्चारण गर्न लाइन् झुक्काएर। नारायण भन्नुहोस्, भगवान्मा भक्ति गर्नुहोस् भन्ने भए मान्दैन थियो। अब झुक्क्याएर नारायण शब्द त मुखबाट आयो, तर नारायणको नामले चाहिँ यस्तो गर्छ जस्तासुकै पापीलाई पनि कल्याण गराउँछ। 108 पटक नारायण नाम जपेको हुनाले, उच्चारण गरेको हुनाले हिरण्यकश्यपु जस्ता दुष्टका वंशमा पनि भक्त प्रहलादजीको जन्म भयो। त्यस्तो पापी दुष्टका वंशमा पनि कसको जन्म भयो त? प्रहलादजीको जन्म भयो। हिरण्यकश्यपु मन्दाराचल पर्वतमा तपस्या गर्न गयो, कठोर तपस्या गर्यो, तिनै लोक हल्लियो। ब्रह्माजी तपस्या गर्न आउनुभयो। अब ब्रह्माजी वरदान दिन आउनुभयो। हिरण्यकश्यपले कस्तो वरदान माग्यो भन्दा बाहिर नि नमरौँ, भित्र नि नमरौँ, जलमा नि नमरौँ, थलमा नि नमरौँ, अस्त्रले पनि नमरौँ, शस्त्रले पनि नमरौँ, दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ, देवबाट पनि नमरौँ, असुरबाट पनि नमरौँ। यो वरदान माग्नुको कारण के थियो त भन्दा नमर्नकै लागि हो, अजर अमर हुनको लागि नै वर मागेको थियो। संसारमा योभन्दा चिजहरू छैन, यतिबाट नमरौँ भनेपछि त म सुरक्षित भएँ नि भनेर वरदान माग्यो उसले। अब ब्रह्माजीले तथास्तु भन्नुभयो। यतापट्टि स्वर्ग मर्त्य पाताल तिनै लोक जित्यो, स्वर्गमा राजा भयो, प्रहलादजी जन्मिसक्नु भएको थियो। हिरण्यकश्यपले अब प्रहलादलाई गुरुकुलमा पढ्न पठाउनु पर्यो भनेर दैत्य गुरुकुलमा लगेर राख्यो, दैत्यहरूको गुरुकुलमा लगेर राख्यो। राखिसकेपछि शुक्राचार्य चाहिँ भगवान् शङ्करको तपस्या गर्न जानुभएको थियो। उहाँका छोराहरू हुनुहुन्थ्यो सण्ड र अमर्का। सण्ड र अमर्काले अब शस्त्र अस्त्र विद्या सिकाउनुहुन्थ्यो। त्यहाँ के पढाइ हुन्थ्यो र अरू त दैत्य गुरुकुलमा शस्त्र अस्त्र विद्या सिकाउँथे। प्रहलाद चाहिँ जन्मजातै भगवान्को भक्त हुनुहुन्थ्यो। त्यो पढाएको पाठ चाहिँ पढ्नुहुन्थ्यो, मनमा राख्नुहुन्थेन। जतिखेर पनि भगवान्को मात्रै चिन्तन गर्नुहुन्थ्यो प्रहलादजीले। सोध्थ्यो हिरण्यकश्यपले एक दिन आएर सोधे प्रहलादलाई काखमा राखेर, हे छोरा, तिमीलाई गुरुहरूले पढाएको पाठमध्ये सबैभन्दा राम्रो कुरा चाहिँ के लाग्छ भन त भन्दा प्रहलादजीले के भनिदिनु भयो भने, यो आत्माको अधोपतन गराउने हे पिताजी, घोर अँध्यारो यो घर गृहस्थीलाई त्यागेर वनमा गएर हरिभजन गर्नु त मलाई उत्तम लाग्छ भनिदिनु। हरिभजन अब भगवान्कै भक्ति छ, भक्ति गरिराख्नु भएको छ प्रहलादजीले। हिरण्यकश्यपलाई असह्य भयो, मेरो छोरालाई के पढाइराखेका छौ यस्तो भन्दै हिरण्यकश्यपु गाली गर्न थाल्यो। हामीले पढाएका होइनौँ भन्न थाल्यो सण्ड र अमर्काले। अब जसको जन्मजात स्वभाव नैसर्गिक बुद्धि जे छ भने स्वभाव चाहिँ बदल्न मिल्दैन, सकिँदैन। जस्तोसुकै जन्मजात आएको स्वभावलाई चाहिँ पढेर हुन्छ कि केही गरे पनि त्यो स्वभाव चाहिँ बदलिँदैन। अब सन्ना मर्कले भने तिम्रो छोराको नैसर्गिक बुद्धि नै यस्तो छ, न हामीले पढाएका हौँ न कसैले पढाएका हुन्, ऊ जन्मजातै ऊ भगवानको नाम जप्ने भएर आएको छ, हामीले सुधार्न यसलाई सक्दैनौँ भनेपछि हिरण्यकश्यपुले प्रहलादजीले त हिरण्यकश्यपुलाई नवधा भक्ति बताउनु भएको प्रसङ्ग पनि छ भागवतमा, यहाँ चाहिँ छैन। र अब नवधा भक्ति बताइसकेपछि के गर्नुभयो प्रहलादजीले भने अब हिरण्यकश्यपुले मार्न खोज्यो, आफ्ना दैत्य बालकहरूलाई पनि राखेर ज्ञान दिनुभएको प्रसङ्ग छ, मार्न खोज्यो। प्रहलादजीको रक्षाको लागि भगवान्ले के गर्नुभयो त भन्दा स्फटिकको खम्बामा नृसिंह, न त सिंह न मानिस, प्रहलादजीलाई कहाँ भिरबाट खसालिदियो, कहिले कहिले सर्पै सर्प लगेर भएको ठाउँमा लगेर थुनिदिन्थ्यो, कहिले होलिकालाई जलाउन लगाउँथ्यो, होलिका बरु जलेर मरी, प्रहलादजीलाई आगोले छोएन। त्यसपछि प्रहलादजीलाई भगवान्ले के गर्नुभयो त रक्षा गर्नका निमित्त स्फटिकको खम्बामा भगवान नृसिंह अवतार भगवान प्रकट हुनुभएको छ। बोलिए नृसिंह अवतार भगवान की। र नृसिंह अवतार भगवानले जब हिरण्यकश्यपुलाई उद्धार गर्नुभयो, उद्धार गरिसकेपछि भक्त प्रहलादजीले गर्नुभएको स्तुति यो विष्णु पुराणमा पनि छ, भागवतमा पनि छ, विष्णु पुराणमा पनि प्रहलादजीले गर्नुभएको स्तुतिको वर्णन गर्दै भगवान विष्णुका विभूतिहरूको वर्णन गर्दै प्रथम अंशको कथा यहीँ समाप्त गरिन्छ। अब आउँछ जड भरतको कथा, यो चाहिँ अर्को पूर्णिमामा बताउँला। आजलाई कथा यति नै। बोलिए कृष्ण कन्हैया लाल की, विष्णु महापुराण की।
जय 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 जय।
अब पुष्पा यो आरती गरौँ गयो, आरती आमा दाइले गर्नुभयो नि हुन्छ, हाम्रो यहीँ कर्ता भइहाल्नुहुन्छ नि।
रेडी गर्नु।
ओम नमोस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। सहस्रकोटि युगधारिणे नमः।
केमा बाल्ने, केमा बाल्ने त्यो जय जगदीश हरे न कहाँ छ खै हो आरती गर्ने भाँडो।
धुप हुन्छ। ओम जय जगदीश हरे।